Hey guys, welcome back to my another vlog. It's me Muna Pradhan in the house. So आज चाहिँ मैले है दार्जिलिङदेखि भ्लग बनाइरहेको छु। फिलहाल म ग्यारेज आएको छु यहाँ हैन, टिभीएस सोरुम दार्जिलिङको सिंहमारीमा छ, जुन चाहिँ है मेरो फेरि प्रब्लम भयो। अस्तिको दिन नै म फेरि लडेँ हो। लडेर चाहिँ के भएको छ भन्दाखेरि है, खोइ ला ए इन्डिकेटर लाइट गइरहेको छ हो।
मैं कहा बोल रहा बहुत तू भी खा गया था भाई।
अन्त यो पनि उयो पुरा लुज भइरहेको छ, भाँचिएछ हौ। के भन्छ यसलाई, यो ब्रेकको लिभर, ब्रेक लिभर नै भाँचेको रहेछ हो।
लिभर।
यसको भित्रकोलाई लिभर नै भन्छ जुन चाहिँ यो उयो हजुर योक भाँच्यो है, के हो चुट्टेको हो के भएको छ हो।
यो यो क्या?
खतरनाक लडेको छु हो योपालि पनि होइन। यी खतरनाक क्र्यास भएको छ यहाँ यहाँ यहाँ। योपालि चाहिँ मेरो ग्रह दशा एकदमै साँच्चै भनेको ठिक छैन हो। कतिचोटि चाहिँ लडिसक्यो, योसँग 4 चोटि हो कि 5 चोटि भइसक्यो है। अब बाहिर चोटहरू चाहिँ लागेन है, तर हल्का इन्टरनली है पेन भइरहेको छ।
यो टूट गया है, चेंज हो गया।
ए यो टुट गयो है, ए अँ रहेछ।
ऊ यहाँ दिएन त क्र्याक भएको हो।
यी हो, यस्तो भएको चाहिँ खतरनाक होला पो। अन्त कस्तो डरलाग्दो चाहिँ लडेछु होला होइन त।
राइडर दिदी हमारा हमारा राइडर दिदी है ना तो टूटेगा।
अनि
ये
अब गर्नु पर्यो नि हैन, महँगो होला है दाम।
350,
ए हुन्छ, त्यसो भने चाहिँ गर्नु, 500 देखि कम्ती आउँछ भने चाहिँ गर्नु।
ये 350 है, ये 350 लगभग 700 दोनों ही।
कुन चाहिँ
ये भी 350 है, ये भी 350।
त्यो पनि गर्नुपर्ने?
हाँ ये वाला
ए इन्डिकेटर, ए इन्डिकेटरको, ए ओके ओके भइहाल्छ।
इंडिकेटर।
अन्त यस्तोमा लागेको छ, अन्त यो यस्तोमा चेस्टको मुनिपट्टि लागेको छ इन्टरनली। के गर्नु, यस्तै छ जिन्दगानी। अहिले अलिकति मलाई ग्रहले साथ दिएको छैन। गाइस फाइनली काम भइसकेको छ है। भाइले चाहिँ यहाँ हल्का टालिदिँदैछ त्यो उकेको है, देखाइदेऊ न।
ओमी ओ अरे देखो तो ये अंदर तो फंसा हुआ है तो ये
यो यस्तो निस्किरहेछ मेरो। चेन्ज भयो, यो पनि ठिक भयो।
कुछ वो है ना चिपका हुआ है देखो तो।
चिपका हुआ तो रहेगा ही, गिरे ना इसीलिए दे रहा है।
वो लीजिए तो।
ए आहा, मेरो स्कुटीको काम भइसक्यो। भाइलाई thank you, thank you भाइ। Do visit, तपाईँहरू पनि यता है भिजिट गरिदिनु होला सिंहमारीको TVS showroom for servicing and more accessories. अब चाहिँ म बजारतिर लाग्छु, पानी पर्ला जस्तो हुँदैछ है दिन। सो छिटो छिटो गएर छिटो छिटो फर्किनुपर्छ है। अहिले चाहिँ स्कुटी पार्क गरेर है माथि थ्रिफ्ट स्टोरको तर्फ जाँदैछु, किनभने मलाई एक दुईवटा प्यान्ट हेर्नु छ हो। I hope त्यहाँ पाउँछु कि पाउँदिनँ, let's see. यो बाटो जाँदैछु, थ्रिफ्टको बाटो त तपाईँलाई थाहा छँदैछ हो। सो म तपाईँलाई सिधै त्यहाँ पुगेर भेट्छु। ओके, आइपुगिसकेको छु थ्रिफ्ट स्टोर। प्यान्टहरू छ नि, मैला पो रहेछ। ल त गाइस, यहाँ चाहिँ बेसी प्यान्टको भेराइटी भएर मलाई छान्नै अल्छी लाग्यो।
मलाई खास भनेको त चुज प्यान्ट चाहिएको हो, यहाँ त सब मुनि खुल्ला भएको प्यान्ट मात्रै पाउँछ। छैन त अल्छी लाग्यो छान्नै। जामाहरू पनि आएको रहेछ, समर कलेक्सन। सेक्सी छ त जामा त है। ज्याकेटहरू मजा मजा कलरफुल रहेछ हौ। हाइनेक्सहरू रहेछ, स्वेटर रहेछ। मैले अस्ति उयो किनेको जस्तो रहेछ हौ, अनलाइन किनेको थिएँ कि। ल त गाइस, मलाई चाहिँ छान्नु अल्छी लाग्यो। ब्लेजरहरू रहेछ, छान्नै अल्छी लाग्यो मलाई। तपाईँले त भनेको जस्तो केही देखेन, जिन्दगी सोचेको जस्तो हुँदैन भनेको जस्तै नि, सोचेको जस्तो केही हुँदैन भने जस्तो। ल त मैले चाहिँ यता केही भेटेन। के भयो? योहरू पनि रहेछ नि त, अल्छी लाग्यो मलाई। यहाँ पनि रहेछ त, त्यो जगर्सहरू रहेछ नि त, मजाको रहेछ हौ है। थ्रिफ्ट स्टोरमा चाहिँ केही पाइनँ हो, अहिले चाहिँ यता घुम्दैछु। मोजाहरू भेराइटिज कम्ता छ। यता पनि कम्प्लिट हुन आँटेछ बिल्डिङ। वरिपरि दोकानै दोकान छ। तर अब ल त गाइज, अहिले चाहिँ यता साथीको सोरुम आएको छु हो, उनीहरूको सोरुम ब्ल्याक एन्ड व्हाइट होइन, ब्ल्याक एन्ड व्हाइटको ब्रान्च। के अरे? चक्लेट, ए चक्लेट अरे, ब्ल्याक एन्ड व्हाइट होइन अरे, ए ब्ल्याक एन्ड व्हाइट चक्लेट अरे है। अनि यहाँ चाहिँ यस्तो यस्तो दामी दामी कलेक्सन छ है। यो चाहिँ हेर्नु न, मेरो ठिक्कै साइजको रहेछ। कति नम्बर भन्नु त? 34 साइजको पो रहेछ हौ। 34 साइज, ए 34 अरे, 33 साइजको। आज फर्स्ट टाइम देखेँ म त। 33 ए 34 मात्रै लास्ट सोच्थेँ कि, तर यो 33 रहेछ। यिनीहरू चाहिँ सेलमा रहेछ 1500मा है। 1500 हो कि 1300 हौ? त मजा मजाको सुज छ है सेलमा। यहाँ जुत्ताहरू छ, टप्सहरू। यहाँबाट चाहिँ मलाई यो जुत्ता भिराएको छ हो, अन्त दुईटा चुज प्यान्ट लगेको छु। आज मलाई थ्रिफ्टमा उयो भएन, भापेन, थ्रिफ्टमा हेर्नु गएको कि पाएन नि। आज मलाई सोरुमबाट लानु भनेको रहेछ यहाँ चक्लेटबाट। जब चाहिँ म यहाँ यति सपिङ गरिकन निस्केको, धन्यवाद फर the discount. ल ल, see you all in next time. ल बाई बाई गाइस। तपाईँहरू पनि दार्जिलिङ आउनुभयो भने यहाँ भिजिट गर्नु होला है, होइन? चक्लेट अरे, चक्लेट ब्ल्याक एन्ड व्हाइट। तपाईँहरूको यही सिधै अगाडि लाइनमा, कुन चाहिँ के लाइन भन्छ यसलाई? जे कम्प्लेक्स, जे कम्प्लेक्स।
के भन्छ अरे भनिदिनु त, यता
भनिदेऊ त मनिषा।
भनिदिनु त, कहाँ पर्छ अरे यो दोकान?
के पर्छ भन्यो तिमी किन उयो गरिरहेको?
ल छिटो न।
ए अल्छी लाग्छ 55 हट्टा भनौँ न सकेको मनिषा फेरि आम्बो।
फर्स्ट फोन चाहिँ 55 55 55 हट्टा जे कम्प्लेक्सको लाइनमा पर्छ, तपाईँहरू पनि आउनु होला गाइस।
55 हट्टा हो। हट्टा भन्यो भनेर।
अब चाहिँ यता चाहिँ हल्का घरको सौदा पात गर्नु आएको छु ल। मिठाईहरू हेर्नु, जलेबी जलेबी बनाउनु त रहेछ। आमामा जलेबी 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 छ। बिस्किट किन्नु आइरहेको छु, मिक्स बिस्किट हो, आटाको बिस्किट। कति यहाँ वालिसमा लौ त साथीहरू, अवस्था भारी भइरहेको छ है। तिन तिनवटा पोका हेलमेट बोकेर चाहिँ गन्दी बा गन्दी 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 बा भएर सब्जी मन्डी पनि छ। म चाहिँ होइन सिंहमारीमा कफी खानु पिउनु आएको थिएँ है। मैले चाहिँ यहाँ एकदमै राम्रो के उयो पाएँ होइन, स्पट पाएँ है। तपाईँहरूको यहाँ होइन रुफटप वाटर सप्लाई सिस्टम पनि रहेछ, फुलहरू एकदम लगाएर आएको रहेछ। म त्यत्रो साल कहिले भयो अन्त खोलेको यो? ए 23, ए त्यति बेला त तर मैले कलेज सकिसकेको थिएँ नि। 22। अनि यहाँ चाहिँ एकदमै मजाको रहेछ। तपाईँहरूको यो के भन्छ, पान्डा बेली रहेछ हो यो सपको नाम चाहिँ हो। तपाईँहरूको तल चाहिँ सानो छ क्याबिन, अन्त यहाँ माथिहरू चाहिँ यत्रो ओपन छ है, मजाको रहेछ, मजाले इनोभेट गरेको रहेछ। पुरा मन पर्यो मलाई त। खै यहाँ यस्तो रहेछ है। यहाँ बाइक चाहिँ यसको एउटा पार्ट्स नपाएर चाहिँ है यहाँ लिएर राखेको रहेछ गाइस, यामाहाको रहेछ। यहाँदेखि एउटा भ्यू चाहिँ दामी छ। हेर्नु दार्जिलिङ, this is Darjeeling. यहाँ कति मजाले बनाएको रहेछ है।
यहाँ पनि प्याकेट हो।
अब ऊ तल त उयो पो रहेछ, ग्रेभियार्ड्सहरू पो रहेछ। आम्मामा कति बेसी घर है। Wow. Cheers guys. Let's coffee. दार्जिलिङको चिसो मौसम अनि तातो coffee, what a combination with the view. OMG. दामी देख्दै थियो माइक नामसुन कभर त भएन, डर आयो। यो माउन्टेन्सहरू कस्तो मजाको देख्यो यो पछिको माउन्टेन भन्ने के भन्नु अब। दार्जिलिङको त कम्प्याक्ट ठाउँ। यहाँ मुनि चाहिँ पुरा ग्रेभियार्ड्सहरू रहेछ, As you can see, तर मजाको लाग्यो क्या यो ठाउँ। ल त गाइस, मेरो खाजा आइपुगिसकेको छ है। यहाँ चिकन ससेज अनि थुक्पा ट्राई गरेको है, भेज मात्रै रहेछ है, चिकन चाहिँ थिएन रहेछ। सो अब यो ट्राई गरौँ है कस्तो रहेछ है। ठाउँ त दामी छ हो, अन्त खाना कस्तो रहेछ हेरौँ। खाना खाजा लन्च ब्रन्च। ल त गाइस, let's have it है। Cheers guys. राम्रो रहेछ, राम्रो, सिम्पल राम्रो रहेछ, दामी मन पर्यो। Let's try it guys, chicken sausage. Thumbs up. म घर आइपुगिसकेको थिएँ है। यहाँ चाहिँ हाम्रो धमा चिन्ता मानेर हो, ला म कता हराएछ भनेर फोन गरिन्जेल भएछ। आयो ल त सामानहरू यहाँ छ। धमा हेर्नु त, क्यामेरा साई हुनुहुन्छ नि। ल त गाइस, मैले कस्तो प्यान्ट र जुत्ता किनेको छु म तपाईँलाई देखाउँछु है त।
किन चाहिँ?
सधैँ लाउने खालको।
सधैँको छ त्यस्तो।
सो गाइस, मैले चाहिँ किनेको छु है एयर जोर्डन ब्लू कलरमा, ब्ल्याक व्हाइट एन्ड ब्लूमा।
कति पैसा छ अन्त?
अन्त दुईटा चुज प्यान्ट किनेको छु। चुज प्यान्ट नै थिएन कि उयो भएको थिएन, अन्त एउटा यस्तो खालको प्यान्ट किनेँ। उयो अलिअलि कटिक कट भएको छ हो, यो चाहिँ अन्त पुरा प्लेनमा छ।
फाटेकै फाटेकै।
त्यसै अहिले म तपाईँलाई लगाइकन देखाउँछु ल। Guys, this is the pant and shoes I have got है। एकदमै फिटिङ प्यान्ट छ है, सुज पनि ठिक्कै आफ्नो साइजको छ हो। यस्तो छ, यसमा चाहिँ अलिकति कट छ घोडामा है। लुकिङ एकदमै फिट छ, फिटिङ। अगाडिबाट देखाउनु पर्दाखेरि चाहिँ यस्तो गरौँ त है, यस्तो छ जुत्ता। हामी खाना खानु लागेको है, पनिर आलुदम दाल भात छ है त। आयो चियर्स गाइस। यो पनिर मेरो मुख पे। ल त गाइस, खानाहरू पनि खाइसक्यो है, किचनको काम पनि सक्यो होइन। अब चाहिँ हल्का अनुहारमा आइसिङ गर्छु, किनभने मेरो अनुहारमा सानो सानो बिटिटिटिटी फोका आइरहेको छ नि त, अस्तिदेखि के को एलर्जी भएको होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति बर्न हुन्छ फेसमा होइन, त्यही भएर चाहिँ आइस लाउनुपर्छ। ढालिरहेछ पुरा, कडा न कडा हुँदो रहेछ। सब चढ्यो यस्तो छ। यस्तो गर्नुपर्छ हो, अलिक सन्चो हुन्छ नि। अन्त फ्रिज चाहिँ खतरा बज्छ फेरि। मुख पनि धोइसकिसकेँ। अब चाहिँ यो पतञ्जलीको एलोभेरा जेल ल्याप्प लाउनुपर्छ अनुहारमा है, अन्त चाहिँ सन्चो हुन्छ। हल्का चाहिँ पोल्दैछ। अन्त यो लगाएर चाहिँ अब गेम खेल्नुपर्छ, मोबाइल लेजेन्ड्स हो, अनि त्यहाँदेखि सुत्नुपर्छ। सो म आजको भ्लग यहीँ एन्ड गर्दैछु। I hope you all enjoyed my vlog. Keep loving, keep support.
Once more! Once more! Once more!
So guys, I hope you all enjoyed my vlog. So keep loving, keep supporting है। Till the next video, take care, bye bye, see you, good night.